आर्थिक वर्ष 2083/84 को बजेट शुक्रबार सार्वजनिक हुँदैछ। करिब दुई तिहाई नजिकको सरकारका रूपमा रहेको रास्वपा नेतृत्वको सरकारले आफ्नो पहिलो बजेट ल्याउन लागेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संविधान अनुसार जेठ 15 गते बजेट प्रस्तुत गर्दैछन्। यस वर्षको बजेट चालु आर्थिक वर्षको तुलनामा करिब 2 देखि 3 खर्ब रुपैयाँले बढ्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट ल्याइएको थियो। सरकारले बजेटमा सुशासन, आर्थिक सुधार, रोजगारी, शिक्षा, स्वास्थ्य, प्रविधि र राज्य संरचना सुधारलाई मुख्य प्राथमिकतामा राख्ने भएको छ। रास्वपाको दीर्घकालीन लक्ष्य अनुसार नेपाललाई 10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउने, वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने र अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलर बराबर पुर्याउने अपेक्षा गरिएको छ। यो बजेटलाई रास्वपा नेतृत्वको सरकारको नीति र दृष्टिकोण देखाउने पहिलो ठूलो दस्तावेजका रूपमा हेरिएको छ।